पार्टीको।
मैले अघि नै भने नि, हामी न्यू टाइप अफ पार्टी, नयाँ ढङ्गको पार्टी निर्माण,
त्यो नयाँ चाहिँ कस्तो नयाँ?
विचारमा नयाँ समाजवादी क्रान्तिको चाहिँ अब हामी के गर्छौँ, लक्ष्य भेदन गर्छौँ। वैज्ञानिक समाजवाद त हाम्रो रणनीतिक लक्ष्य भयो, तर अब रणनीतिक लक्ष्य प्राप्तिका लागि के हुनु पर्यो, हाम्रो समाजवादी क्रान्तिको कार्यक्रम हुनु पर्यो नि। आज कुनै पनि कम्युनिस्ट पार्टीमा समाजवादी क्रान्तिको चाहिँ मतलब कार्यक्रम छैन। हेर्नुहोस्, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ समाजवादी क्रान्ति कुनै पनि कम्युनिस्ट पार्टीले चाहिँ मतलब तयार गरेका छैन। हामी त्यो तयार गरिरहेका छौँ। समाजवादीको अब ऐलान उद्घोष गर्छौँ, पहिलो विचारको हिसाबले अरूभन्दा विशिष्ट हुन्छौँ। कार्यशैलीको हिसाबले पनि अब हामीले सर्वाधिक मतलब चाहिँ दृष्टिकोण कार्यशैलीबाट जानुपर्छ। अब हिजो जस्तो चाहिँ सुट्टाइ लगाएर एकदमसँगले सत्तामा गएपछि तपाईँको चाहिँ नि ऐसाराम गर्ने खालको होइन। अब लेनिनले भने जस्तो चाहिँ के छ भने क्रान्तिकारीहरू चाहिँ सत्तामा जानु भनेको त के छ भने सुँगुरको फोहोर सफा गर्न जाने भनेको छ। तर हिजोको यो संसदीय अभ्यासमा वामपन्थीहरू जति सरकारमा गए के भयो त, सुँगुर जस्तो भएर चाहिँ फिर्नुपर्ने अवस्था भयो, फोहोरी भएर फिरे होइन, सबै चाहिँ फोहोर।